जब हामी सोलार सिस्टम र ग्रहहरूले सूर्यलाई परिक्रमा गरेको र सूर्यले पनि ग्यालेक्सीमा परिक्रमा गरिराखेको जब सोच्छौँ, अरबौं खरबौं ताराहरू, प्लानेट्सहरू आफ्नो कक्षमा घुमिरहेछ र एउटा अर्कोसँग जुधिने सम्भावना एकदमै रेयर। यसबाट मैले के अर्थ लगाएँ भने यो गुरुत्वाकर्षणले, आकर्षण विकर्षणले त्यो पाथलाई, त्यो अर्बिट, उसको कक्षलाई भ्रमित गर्ने चाहिँ काम चौबिसै घन्टा भइराखेको हुन्छ त्यो ग्रह, उपग्रह, तारालाई। तर उनीहरू कसरी आफ्नो कक्षमा निर्विवाद रूपमा आफ्नो पाथमा फोकस गरेर जुन कक्षमा घुमिरहेछन्, जसको कारणले कोलिजन हुँदैन। मानिसको जीवनमा यसमा ठुलो लर्निङ लुकेको छ। हामी प्रत्येक व्यक्तिको कक्ष फरक छ, आफ्नो लाइफको जुन सर्कल, जुन पाथ छ त्यो फरक छ, तुलना गर्न सकिन्न, मिल्दैन, गर्नु हुँदैन। The moment you focus on your own journey of life, your life become very simple, very peaceful and very happy. कस्तो लाग्यो लेख्नु होला।